त्यसरी छोडेको मान्छे अनि जङ्गेज खान भएर किन निस्क्या भनेर त दुर्गा प्रसाईले भन्नुभयो नि त, हात हल्लाउँदै ओहो युद्ध जितेको हो र उहाँलाई त बुझाएको भए त त्यसरी किन निस्क्या त?
दुर्गा प्रसाईजीले किन हो म बुझ्दिनँ। उहाँ पनि विधिको शासन मान्नुपर्ने व्यक्ति हो। उहाँ पनि एउटा सरकारको विपक्षमा लागेर सरकारका करतुतहरू खोल्दै हिँडेको व्यक्ति हो। उहाँ रवि लामिछानेको विरुद्धमा त्यसरी लाग्नुको अर्थ के हो म I don't know. तर चाहिँ के हो भनेदेखि दुर्गा प्रसाईजीले त्यो शब्द प्रयोग गर्नु हुँदैन थियो। त्यो किन गर्नुभयो, के का लागि गर्नुभयो, मैले त्यो भन्न सक्दिनँ।
अब जेलबाट निस्किँदा उहाँले हात हल्लाउँदै निस्किनुभयो, जित्नुभयो, प्रधानमन्त्री बन्छु भन्ने लागेको थियो। रासपाका नेताहरूले पनि गए, जेलसम्म पुगे, आगजनी दुनियाँ दिवाना गरे भनेर कैयौँ नेताले मैसँग भनेका छन्। अब कैयौँ भिडियो फुटेजहरूमा आइ पनि रहेको छ। अहिले 6 जना रासपाका नेताहरूलाई आयोगले चाहिँ बयानका लागि तपाईँहरू तयार हुनुहोस् भने तपाईँको सभापति रवि लामिछानेको 8 घन्टा बयान लियो। निर्दोष हुनुहुन्थ्यो, त्यत्तिकै बुझाएको थियो भने किन आयोगले चाहिँ उहाँको बयान लियो?
होइन, उहाँको बयान लिनुपर्ने त धेरै कारणहरू छ सर। किनभने बयानको पछाडि त्यसैलाई त्यही घटनालाई हामीले जोडेर भन्न मिल्दैन। किन बयान लिँदैमा उहाँ दोषी हुनुहुन्छ भनेर हामीले बुझ्न सकिँदैन। किनभने बयान भनेको एउटा विधिको शासनमा
होइन, आयोगको भनाइ के छ, कार्की आयोग, गौरीबहादुर कार्कीको आयोग भने रवि लामिछाने कारणले गर्दाखेरि नक्खु कारागार ब्रेक भयो, देशभरिको कारागार ब्रेक हुँदा 14,000 कैदीबन्दी भाग्यो, त्यसकारण चाहिँ उहाँको भूमिका छ कि भनेर त अहिले त लियो नि त बयान त।
त्यो त सरकारको तत्कालीन सरकारको कमजोरी हो नि त। तत्कालीन सरकारले एउटा जेल सुरक्षा दिन सक्दैन, एउटा सर्वोच्च अदालत सुरक्षा दिन सक्दैन।
अब यहाँ यो देशमा प्रधानमन्त्री सुरक्षित थिएनन्, हेर्नुहोस् त्यो दिन प्रधानमन्त्री त्यत्रो सुरक्षा घेरामा भएको मान्छे त भागे राष्ट्रपति, अनि धन्न उहाँ चाहिँ भन्नु न त्यो दिन चाहिँ यो नक्खु कारागारमा रासपाका कार्यकर्ता त गएका रहेछन् नि होइन?
र प्रधान सुन्नुहोस् न, राष्ट्रपतिका कार्यकर्ता त पक्कै पनि रवि लामिछाने छुट्नुहुन्छ भन्ने सुन्नुहोस् न,
बकैदा मिसन चलाएर सामाजिक सञ्जालमा भनियो रविलाई बाहिर निकालौँ, प्रधानमन्त्री बनाऊ, देश हाँक्ने, मुभमेन्ट हाँक्ने भनेर त मैले देखाएको छु।
सुन्नुहोस् न,
कतिलाई मैले सोधेँ किन गएको तपाईँ, के खान गएको तपाईँ, जेनजी हो भनेर मैले सोधेको छु नि त धेरैलाई।
सुन्नुहोस् न, सुन्नुहोस् न, रवि लामिछानेलाई जब हामी छोडिदिन्छौँ तपाईँ लिन आउनुहोस् भनिसकेपछि घरको एउटा परिवारको सदस्यको नाताले जानु त मेरो नेता खुल्दै छुट्दैछ भनेपछि सायद मैले पनि थाहा पाएको म पनि जान्थेँ होला।